नमस्कार, हाम्रो सिप हाम्रो नलेज च्यानललाई स्वागत छ। आज पनि म सदाको जसरी उपस्थित हुँदैछु। आज चाहिँ म अमरेला कुर्था डिजाइन, अमरेला कुर्था म सिलाउन आउँदैछु। म बच्चाकोबाट सिलाएर अनि फेरि आफ्नो ठुलो मान्छेको पनि म सिलाएर देखाउँछु। हजुरहरूले हेर्न सक्नुहुन्छ र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु है। र छेउमै भएको घन्टीलाई पनि दबाइदिनु है। सदाभरि मलाई साथ दिइरहनु है। हजुरको मलाई साथ चाहिएको छ। यहाँ हेर्न पनि सक्नुहुन्छ हजुरले। म आज अमरेला कुर्थाको म पट्याउने तरिकादेखि कटिङ गरेर सिलाएर देखाउँछु। यस्तो छ है कपडा, यसरी यो दुई फुल छ। अब यसलाई फेरि अर्को फुल यसरी, यो कपडा चाहिँ कसरी पट्याउनु भने यसरी छड्के पार्ने, यसरी यसरी छड्के पारेर, यसरी छड्के पारेर पट्याउने है। यो चाहिँ अम्ब्रेलालाई छड्के पारेर पट्याउनुपर्छ, छड्के पारेर पट्याउने यसरी अम्ब्रेलाको कटिङ। यो चिप्लो कपडा यो यस्तो गरेर यसरी छड्के पार्ने, हेर्नु होला है। कस्तो ठाउँ अलि अप्ठ्यारो भयो त। यसलाई चाहिँ यो माथि टेबलमा राख्न, यो तल राखेर म पट्याउँछु पहिला। हेर्न सक्नुहुन्छ यो चिप्लो भयो माथि चाहिँ, हेर्न सक्नुहुन्छ। हामीले यो अम्ब्रेलाको चाहिँ कटिङ गर्ने तरिका चाहिँ ठुलो ठाउँ चाहिन्छ, यो एरियालाई ठुलो चाहिन्छ यो अम्ब्रेलालाई। अनि यसरी पट्याउने हेर्न सक्नुहुन्छ, यसरी यसरी छड्के पार्ने है, हेर्नु होला है। यसरी यसरी हामीले छड्के पार्छौँ, यसरी यसरी पट्याउने तरिका यसरी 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 छड्के भयो, हेर्न सक्नुहुन्छ। अब नाप लम्बाइ हाम्रो अब कत्रो बच्चालाई सिलाउने, ठुलो मान्छेलाई सिलाउने कि सानो मान्छेलाई सिलाउने, त्यही अनुसारले हामीले यो कटिङ गर्छौँ। हेर्नु होला, यो चाहिँ हामीले बच्चालाई है, हेर्नु होला। पहिला हामीले फुल लम्बाइ लिन्छौँ यसरी, यो चाहिँ अम्ब्रेलाको है। यसरी हामीले पहिला यहाँ अब लम्बाइ लिन्छौँ, यहाँदेखि हामी पुरा लम्बाइ राख्यौँ, हामीले 20 राख्यौँ बच्चाको है, बच्चाको। अनि हामीले अब फेरि यो बन्न भागबाट यता यो कम्मर भाग लिन्छौँ यसरी, हेर्नु है। यी बन्न भागबाट कम्मर भाग लिन्छौँ हामीले 7.5 इन्ची है, यो डबल फुलमा है 7.5 इन्ची हो कम्मर भाग है, बच्चाको है, बच्चाको। ठुलो मान्छेको पनि यही हो तरिका, सानो मान्छेको पनि यही हो तरिका, चाहिँ एउटै हुन्छ। अब हामीले पुरा लम्बाइ यो हामीले कम्मर लियौँ, यो कम्मर। अब हामीले फेर चाहिँ हामीले धेरै नै राख्नुपर्छ। फेरि यो हामीले के हुन्छ भने यो अम्ब्रेलालाई हाम्रो कत्रो कपडा छ त्यो अनुसारले फेरि पुरै राख्ने। यहाँ हेर्नु होला, यहाँ चाहिँ हामीले अहिले 12.5 13 इन्ची लियौँ है। यो चाहिँ चौडाइ भाग है, यो अम्ब्रेला कुर्ताको चौडाइ भाग भयो। हामीले अब फेरि यहाँबाट यो खुल्ला भागबाट यसरी लाइन तान्ने, यसरी यो चाहिँ हामीले यसरी लाइन लिन्छौँ। अब हामी चाहिँ यो कम्मर यसरी बनायौँ, यो भयो यसरी। अब हामीले यो चाहिँ अम्ब्रेलाको फ्राक, यो अम्ब्रेलाको तलको फेर हामी काटेर देखाउँछौँ पहिला। यो चाहिँ हामीले कम्मर भाग चाहिँ पहिला हामीले लिन्छौँ, किनभने कम्मर भाग त हामीले सानो लिनुपर्छ बच्चाको है, यो बच्चाको। यसरी कटिङ गर्ने तरिका हेर्नु होला। हामी यसलाई सिलाएर पनि देखाउँछौँ। सबैले साथ सपोर्ट दिनुहोला है, मलाई माया दिनुहोला। आफ्नो ज्ञान र आफ्नो सिप हजुरहरूलाई म बाँड्न कोसिस गरिरहेको छु, हजुरले साथ सपोर्ट दिनुहोला है मलाई पनि, हजुरको साथमा छु है म। हेर्नु है काट्ने तरिका हेर्नु होला है, नभुल्नु होला। यसरी काट्नुपर्छ। यो चाहिँ अम्ब्रेलाको तलको यो फेर भाग है, ठुलोको पनि एउटै हो काट्ने तरिका, सानोको पनि एउटै हो। के हुन्छ भने एउटा सानो र ठुलोको नाप र लम्बाइमा अलिक फरक पर्छ, त्यति मात्रै हो, नत्र तरिका चाहिँ एउटै हो है। यो चाहिँ हामीले अब यो अम्ब्रेलाको कटिङ गऱ्यौँ। यसलाई चाहिँ अब हामी यसलाई कसो गर्छौँ भन्दाखेरि यो अम्ब्रेलाको कटिङमा चाहिँ अझै हामी किन यस्तो गरेर काट्यौँ भने यहाँ हामीले कम्मर पनि यसरी छाँट्छौँ है, हेर्नु होला है। कम्मर पनि हामीले छाँट्नुपर्छ, कम्मर भाग हो यो। यो चाहिँ हामीले अम्ब्रेला कुर्ता है बच्चाको यो तलको फेर हो है, यस्तो फरफर मोजा हुन्छ है, यो फरफर मोजा हुन्छ। यसलाई हामी अम्ब्रेला कुर्ता भन्छौँ। यो चाहिँ अब यो तलको भाग हो फेर भाग। अब हामीले यसलाई चोली निकाल्छौँ अब यो बच्चाको है। कटिङ भाग चाहिँ एउटै हो।
यो हामी तलको फेर भयो। अब हामी फेरि यसलाई चोली निकाल्छौँ है। हेरिदिनु होला राम्रोसँगले, राम्रो कमेन्ट गरिदिनु होला। हजुरहरूले साथ सपोर्ट गरिदिनुहुन्छ भनेर मैले आफ्नो ज्ञान आफ्नो सिप हजुरहरूलाई बाँडिराखेको छु। मैले पहिल्यैदेखि यो लकडाउनको सदुपयोगदेखि नै गरिआएको हुँ। हजुरले साथ दिनुहुन्छ भन्ने मलाई पुरा आशा छ। अब हामीले यसमा चोली निकाल्छौँ है, हेर्नु है। अब हामीले यो चोली निकाल्ने तरिका हेर्नु होला। यो चाहिँ ठाडो बुटा छ, यो ठाडै बुटा राख्नुपर्छ। ठाडो बुटा राख्यो भने राम्रो हुन्छ। पट्याउने तरिका हेर्नु होला है, यसरी यसरी चोलीको पट्याउने भाग है, हेर्नु है। दुई फुल हामीले त पट्यायौँ, अब यसलाई हामीले फेरि चार फुल पट्याउनु पर्छ है। हेर्नु होला, दुई फुल हामीले पट्याइसक्यौँ। अब यसलाई ठाडो पार्न फेरि यसरी चार फुल पट्याउने। हामीले चोली निकाल्छौँ अब बच्चाको लागि। कम्मर अघि हामीले 7.5 राखेको छौँ। अब यहाँ हामीले चोली भाग कति लिन्छौँ भन्दा बच्चाको पनि अब 14 हुन्छ, कसैको कसैको 12, 13, 8, 9 हुन्छ। त्यही अनुसारले हामीले यहाँदेखि तिरा भागदेखि हेर्न सक्नुहुन्छ। हामीले यो तिरा भाग लिन्छौँ पहिला चोलीको। हेर्नु तिरा भाग बच्चाको 6 इन्ची है, बच्चाको 5देखि 6सम्म हामीले यहाँ बच्चाको सानो बच्चाको अब ठिकैको बच्चाको लागि चाहिँ हामीले 5 राख्यौँ है। तिरा हाफ इन्ची प्लस गरेर 5 इन्ची 5.25 लियौँ। अब हामीले यो लम्बाइ चोली लम्बाइ है, अब यता चोली लम्बाइ हामीले 10 लियौँ है। चोली लम्बाइ यो चोली लम्बाइ भयो। अब हामीले खुल्ला भागबाट लिनुपर्छ है। अब हामीले यहाँबाट काखी झार्यौँ है, बच्चाको काखी हामीले 5 झार्यौँ, यो बच्चाको काखी 5 झार्यौँ है। यो काखी भाग हामीले यो 5 झार्यौँ। अब हामीले यहाँबाट सिधा लाइन तान्ने, माथि तिरासम्म सिधा लाइन तान्ने। अब तिरासम्म त हामीले लाइन तान्ने। अब छाती लिन्छौँ। अब हाम्रो बच्चा कत्रो छ भन्दा हामीले बच्चा त देखेको छैन, अन्दाजको भरमा हामीले यहाँ चाहिँ अहिले 20लाई 4 भाग लाउँछौँ। 20लाई 4 भाग लाउँदा हामी यो छाती पनि कति राख्यौँ भन्दाखेरि हामीले यो लम्बाइ पनि काखी लम्बाइ 5 राख्यौँ, छाती चौडाइ चाहिँ हामीले कति राख्यौँ भनेपछि 5.5देखि 6 इन्चीसम्म है। 6 इन्ची काट्ने भाग 1 इन्ची र सिलाउने भाग 1 इन्ची जान्छ, त्यही भएर तयारीमा 5 बस्छ है बच्चाको है। यो अब छाती भयो। अब यो हामीले छाती चौडाइ लियौँ। अब हामीले कम्मर, यो कम्मरको फेर अब हामीले त उसमा 7 ल्याएको छौँ भने यहाँ चाहिँ अब उहाँ चाहिँ अब अलिक मोजा राख्नुपर्छ। त्यसमा यो चोलीमा चाहिँ फिटिङ चाहिन्छ, यसमा त्यही फिटिङ भएकोले हामीले यहाँ 6.5 लियौँ है। 6.5 डबलमा 6.5 छ, हेर्न सक्नुहुन्छ। यो कम्मर भाग भयो। अब कम्मर लम्बाइ हामीले जम्मा 10 कति लिएका छौँ भने यहाँदेखि तिरादेखि यी 10 लिएका छौँ। अब यहाँबाट हामीले अब छाती यो चौडाइ, छाती चौडाइ हामीले यहाँ 6 राख्यौँ। अब यहाँ हामीले काखी सेप चाहिँ अब कसरी बनाउनु भने यसरी काखी सेप हेर्न सक्नुहुन्छ। अब हामी काखी सेप बनाउँछौँ। यसलाई चाहिँ अब काखी सेप यहाँ तिराबाट यसरी अलिकति भित्र 1.5 इन्ची, 1.5 इन्ची भित्र ल्याएर घुमाउने बच्चाको छाती यसरी हेर्न सक्नुहुन्छ। यी यसरी यो चाहिँ चोली भागको यसलाई तिरा भन्छन्। अब यो हामीले छाती चौडाइ यसरी भयो। यहाँबाट हामीले काखी सेप लियौँ, यसरी हेर्न सक्नुहुन्छ बच्चाको। अनि यो हामीले यो छाती भयो, यहाँदेखि हामीले कम्मर, हामीले यहाँदेखि कम्मर भाग, यो कम्मर लम्बाइ, यो छाती चौडाइ, यो तिरा। अब हामीले गला कत्रो लाउने बच्चाको भनेपछि यहाँ चाहिँ हामीले 1.5 इन्ची लागेको छौँ, चौडाइ 1.5 इन्ची गला है बच्चाको, धेरै हुँदैन, 1.5 इन्ची चौडाइ। अब लम्बाइ है यताबाट बन्द भागबाट लाने है 1.5 इन्ची। अब फेरि यता लम्बाइ भागबाट झार्ने है, यसरी तिरादेखि लम्बाइ भाग झार्ने। कत्रो लाउँछन् बच्चाले, 2.5, 3, 3.5 राखिदिउँ है हामीले गला बच्चाको। बच्चाले धेरै ठुलो लाउँदैन। यी बच्चालाई हामीले यहाँ हेर्न सक्नुहुन्छ यसरी यो गला हामीले यसरी लिन्छौँ, हेर्न सक्नुहुन्छ। अब हामी यसले कटिङ गरेर देखाउँछौँ चोलीको, अमरेला चोली है, अमरेला कुर्ताको चोली हेर्न सक्नुहुन्छ। सजिलो तरिकाबाट मैले सिकाइराखेको छु है हजुरहरूलाई, हेरिदिनु होला ध्यान दिएर। गला पनि हामी एकैचोटि लिन्छौँ। यो गला भाग भयो।
यो काखी भाग, अब काखी भागबाट हामीले खुल्ला भागबाट लिनुपर्छ है। यो कम्मर हामी चोली पनि अब हामीले लिइसक्यौँ। अब यहाँ हामीले चोली भाग, बच्चाको चोली भाग है, हेर्न सक्नुहुन्छ। अब हामीले यो गला अब लिइसकेका छौँ। अब हामी तिरा मिलाउँछौँ। माया नगर्नु होला, राम्रो कमेन्ट गरिदिनु होला, साथ सपोर्ट हजुरहरूले दिनुहुन्छ भन्ने मलाई पुरा आशा छ। हजुरहरूले सधैँभरि मलाई साथ सपोर्ट दिनु होला है, माया नगर्नु होला, राम्रो कमेन्ट गरिदिनु होला है। यो बच्चाको अब गला पनि अलिअलि छाट्नुपर्छ, हेर्नु होला। ल अब हामीले रेडी गऱ्यौँ होइन, हेर्न सक्नुहुन्छ। अब हामीले अमरेला कुर्ताको यो बच्चाको ठुलोको पनि यही हो है तरिका। यो बच्चाको अब यो चोली भाग हामीले निकाल्ने, हेर्नु है। यो चाहिँ भने अब हामीले यहाँ डट पनि बनाउँछौँ। अब हामीले डट बनाउने तरिका पनि सिकाइदिन्छु, हेर्न सक्नुहुन्छ। यो कम्मर भाग हो, कम्मर भागबाट 3 इन्चीमा डट भाग बनाउने, यता चौडाइ कम्मर चौडाइ यहाँ डट भाग यसरी। अब यहाँ उँभो लाने छातीतिर, फेरि छातीतिर डट भाग 4 इन्चीदेखि 3 इन्चीसम्म यसरी यसरी कोर्ने। फेरि अब यता बायाँबाट पनि दायाँबाट पनि दुवैतिरबाट फेरि 3-3 इन्चीमा फेरि यहाँबाट कम्मरको भागबाट फेरि हामीले यसरी डट भाग माथि उँभो लान्छौँ। फेरि छातीतिर पनि यसरी यसरी डट भाग बनाउँछौँ। अनि यो डट भागलाई चाहिँ हामीले फेरि यसरी सिलाउनुपर्छ, यसरी यहाँ टुप्पो ल्याएर यसरी जोडाउने यो डट भाग, यो डट भाग। अनि अब यो गलापट्टि हामी टाँसेर अनि सिलाउने हो। हामीले कटिङ गरेका छौँ यो अम्ब्रेलाको यस्तो कटिङ। अब यो हामी अम्ब्रेलाको यो चाहिँ अब हामीले तलको अम्ब्रेला भयो कि, अनि अब हामीले माथितिरको भयो यसरी हामीले सिलाएर अब यो अम्ब्रेला हुन्छ, तलको झमझम परेको हुन्छ यो यसरी अब हामी जोड्छौँ। कसरी भन्नुहुन्छ भनेदेखि यसरी जोड्ने, यो यसरी यहाँबाट चोली सिलाएर यहाँबाट गाँसेर फिटिङ बनाएर अनि यहाँबाट सिलाएर अनि यो अम्ब्रेला फरक कुर्ता सुरुवाल कुर्ता हुन्छ है। अम्ब्रेला अनारकली पनि भन्छ, अम्ब्रेला कुर्ता पनि भन्छ है यसलाई। अब हामी सिलाउन फुर्सद हुन्जेली हामी सिलाउँछौँ। यसमा पहिला हामीले चाहिँ गलापट्टि नै टाँस्नुपर्छ, किनभनेदेखि गलापट्टि टाँसेन भनेदेखि कपडा बिग्रिन्छ। पहिला गलापट्टिबाट अनि हामीले सिकाउँदै जान्छौँ यसरी। यो गलापट्टि भयो। अब यो गला छापेर कसरी गलापट्टि सिकाउनु भन्दा यो एउटा पात निकाल्ने अनि अब गला छाप्नुपर्छ हामीले। देउडे काटेर गर्दा पनि हुन्छ, कपडा हुँदाखेरि चाहिँ कपडा छँदैछ, कपडा हुँदाखेरि कपडामा गर्दा पनि हुन्छ है। यसरी कपडामा यसरी हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यो चक माथि नै गएर काटौँ, यसलाई चाहिँ माथि सजिलो गरी यसलाई हामी अब गलापट्टि राख्छौँ। गलापट्टि काट्ने तयारीमा छौँ है, हेर्नु होला यसरी हेर्नु भुल्नु होला है। राम्रो कमेन्ट गर्नु होला, सधैँभरि हजुरहरूले साथ दिनु होला है, मलाई पनि हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। अब यसरी यो बन्द भाग हुन्छ, यो बन्द भागलाई तल पनि हामीले बन्द भाग गरायौँ अनि बन्द भागको बन्द भाग नै लाने यसरी यसरी छाप्नु होला है। गलापट्टि कसरी छाप्ने हुन्छ भन्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ, राम्रोसँगले हेरिदिनु होला। अनि यसलाई हामीले बराबरी पारेर छाप्ने यसरी, यी यो कस्तो छ त त्यस्तै बनाउने है। यी हेर्न सक्नुहुन्छ। यो चाहिँ सजिलो तरिका, देउडे पारेर चाहिँ हजुरहरूले अलिक बाङ्गो बनाउनुहुन्छ है। यसरी यसरी चक्लाउने, यसरी यी यहाँबाट यसरी चक्लाउनु बराबरी बनाएर अनि यसलाई सरक्क झिक्ने। अनि फेरि यहाँ हामी कति चाहिँ 1.5 इन्ची है, 1.5 इन्ची यसरी 1.5 इन्ची यसरी घुमाउने, यसरी 1.5 इन्ची 1.5 इन्चीमा यसरी घुमाउने अनि चक्लाउने। यो त हामीले यसरी ड्राफ्ट बनाइसकेका छौँ, हेर्न सक्नुहुन्छ। अब हामी कटिङ गलापट्टि यसरी काट्नुपर्छ, हेर्नु होला साथीहरू, सबैजनाले हेर्न सक्नुहुन्छ र राम्रो कमेन्ट गरिदिनु, नराम्रो नगरिदिनु होला। हजुरहरूले साथ सपोर्ट गरिदिनु होला है मलाई। यसरी काट्नुपर्छ यसलाई गलापट्टि टाँस्नलाई, यसरी नै गलापट्टि। अब एउटाको भयो यहाँ हेर्न सक्नुहुन्छ। अब यसरी गलापट्टि अब हामीले यसरी काट्यौँ।
यसरी काट्यौँ। अब यसलाई हामीले गलापट्टि चाहिँ कसो भने यो छेउछेउ कच्ची सिलाउने, अनि कच्ची सिलाएर अनि त्यहाँदेखि यसमा टाँस्ने। अब एउटा भयो यो, एउटा भयो यसमा, यसमा भयो एउटा, फेरि अर्को पनि हामीले अर्को पाटाको पनि काट्ने, त्यसरी छाप्ने, यसरी छाप्ने। यसलाई चाहिँ हामी अगाडि भी पनि बनाउन सक्छौँ। अब कस्तो लाउनुहुन्छ, भी आकारको पनि हुन्छ होइन। अब प्रायः जस्तो चाहिँ अम्ब्रेलामा चाहिँ गोलो आकारको हुन्छ, अनि त्यही भएर हामीले गोलो आकारबाट चाहिँ कटिङ गरेर छौँ। ठुलो मान्छेलाई चाहिँ डिजाइन निकाल्न सकिन्छ, बच्चालाई अब हामीले गोलो बनाइदियौँ, ठुलो मान्छेलाई कस्तो भन्नुहुन्छ उहाँहरूले डिजाइन अनुसारको त्यस्तै पनि हामी सिलाएर देखाउन सक्छौँ। हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले र फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर राखेको छ मैले, सम्पर्क नम्बर पनि मैले त्यही युट्युब च्यानलमै हालेको छु, हजुरहरूले हेरेर फोन गर्न कल गर्न सक्नुहुन्छ। यहाँ अब यसरी छाप्ने हेर्नु होला, छाप्ने तरिका पनि हेर्नु होला है। यहाँ म देखाउँदैछु छाप्ने तरिका। गलापट्टि है, यो चाहिँ गलापट्टि यसरी कसरी गलापट्टि कसरी लिने भन्नुहुन्छ भने यसरी छाप्ने, बराबरी बनाउने अनि यसरी अब चक लाउने, यसरी गलापट्टि है, यो चाहिँ गलापट्टि यसरी यो जस्तो छ त्यसरी चक लाएर घुमाउने यसरी, अनि सरक्क निकाल्ने, यो निकाल्ने, फेरि यहाँबाट अब इन्ची टेपले राख्ने यसरी डेढ डेढ इन्ची, यसरी डेढ डेढ इन्ची, डेढ डेढ इन्ची, यसरी डेढ डेढ इन्ची, डेढ इन्ची, डेढ इन्ची, डेढ इन्ची, डेढ इन्चीको पाइपिङ यसरी घुमाउने, अनि यसलाई हामीले कटिङ गर्ने यसरी कैँची नरोकी घुमाउनुपर्छ है गलामा चाहिँ। यसरी अब डेढ डेढ इन्चीमा हामीले चक लगाएका छौँ। यो चाहिँ गलापट्टि हो। गलापट्टि पनि हामीले अब तयारी बनायौँ, दुइटैको गलापट्टि तयारी भयो यो बच्चाको है, बच्चाको गलापट्टि तयारी भयो, यी हेर्न सक्नुहुन्छ। अब हामी थोरै हलुका सिलाएर पनि देखाइदिन्छौँ है, सधैँभरि हजुरले साथ दिनु होला है। यो हामी हलुका सिलाएर देखाइदिन्छौँ एकचोटि, अनि त्यहाँबाट चाहिँ हजुरहरूले पनि कमेन्टमा लेखेर कसरी सिलाउनु भन्नुहुन्छ। यो उल्टोबाट चाहिँ यो पट्टि पहिला उल्टोबाट अलिकति कच्ची सिलाउने है, यसरी मोडेर हेर्न सक्नुहुन्छ। यसरी यसरी यो पट्टि चाहिँ यसरी पहिला सट्ट यसरी मिसिन ल्याएर यहाँ चुच्चामा रोक्ने है, अनि फेरि यसलाई मिसिन अलिकति निकाल्ने, अनि यसरी फेरि नतन्काइकन हलुका यसरी मैले पनि बिस्तारै गरिदिन्छु है। अझै कन्फ्युज हुन्छ भने अलिकति यसो गर्ने, अनि धेरै छेउमा नल्याउनुहुन्छ भने यसरी यसलाई अलिकति यसरी बन्द यसो गर्ने यी, अनि फेरि यसरी हलुका हलुका बिस्तारै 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 यसरी गर्ने, अनि फेरि त्यसलाई कच्ची सिलाउनु नतन्काउने है, नतन्काउने है, फेरि देउडे हुन्छ तन्काउँदाखेरि है। चिप्लो कपडामा यसरी हलुका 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 यो चाहिँ कच्ची सिलाउनुपर्छ पहिला हेर्नु है। गलापट्टिको टाँस्ने तरिका है यो। फेरि यहाँ ल्याएर चुच्चामा रोक्ने, हलुका रोक्ने, फेरि यसरी घुमाउने, हेर्न सक्नुहुन्छ। माइन्ड नगर्नु होला, राम्रो कमेन्ट गरिदिनु होला। फेरि यसरी रोक्ने, फेरि यसलाई यसरी सिलाउने, हलुका हलुका यसरी यसो गर्ने, हलुका लिने, फेरि यसो गर्ने, फेरि मिसिन रोक्ने, अनि फेरि आउँदैन भने फेरि हलुका गर्ने है यसरी हलुका हलुका। अब अर्को पाटोको पनि हामी एकैचोटि सिलाउँछौँ गला, अनि टाँस्छौँ हामीले यसरी कच्ची सिलाउने है पहिला। साथीहरू हेर्नु होला, राम्रोसँगले हेरिदिनु होला, मान्नु गरिदिनु होला है। अब फेरि यसलाई पनि यसरी हलुका मोडेर यसरी कच्ची सिलाउने पहिला, अनि टाँस्ने हो यो। यसरी हामीले हजुरहरूले साथ सपोर्ट दिनु होला है, मलाई पनि साथ सपोर्ट दिनु होला है। हजुरको मलाई साथ चाहिएको छ। हजुरहरूले सबैजनाले मसँग फ्रेन्ड कति हुनुहुन्छ, उहाँहरूले मलाई एकै लाइक, एकै कमेन्ट, एकै सेयर, सब्सक्राइब गरिदिनु होला है। हजुरहरूले माया माया गरिदिनु होला, माया नमार्नु होला है। सधैँभरि हजुरको साथ सपोर्ट मलाई मिलोस् है। यसरी हेर्न चाहनुहुन्छ भने राम्रोसँगले हेरिदिनु होला। फोन गर्नुहुन्छ भनेदेखि मैले युट्युब च्यानलमा फोन नम्बर पनि राखिदिएको छु, यसरी हेर्न सक्नुहुन्छ।
माइन्ड नगर्नु होला है। हजुरले कसैले पनि नराम्रो कमेन्ट नगर्नु होला, माइन्ड नगर्नु होला। मैले आफ्नो सिप हजुरहरूलाई बाँडिराखेको छु। कोही सिक्न चाहनुहुन्छ भनेदेखि सम्पर्क नम्बर राखेको छु, सम्पर्क गरेर सिक्न आउनु होला। नराम्रो कमेन्ट नगर्नु होला है। सबैजनालाई मेरो बिन्ती छ, नराम्रो कमेन्ट नगरिदिनु होला। मैले केही नराम्रो केही त्यस्तो गरेको छुइनँ। मैले आफ्नो सिप र आफ्नो ज्ञान मैले बाँडिरहेको छु। कहाँदेखि कसले हेर्नु भएको छ उहाँहरूले सबैजनाले मलाई साथ दिनु होला है। यसो गर्ने, यसरी कच्ची सिलाउने, यी सधैँभरि मलाई साथ मिलोस्, हजुरहरूको साथ मिलोस् है। सबैजनाले मलाई एक एक लाइक, एक एक कमेन्ट, एक एक सेयर, सब्सक्राइब गरिदिनु होला है। सबैजनाले मलाई साथ दिनु होला है। सबैजनाले मलाई माया गरिदिनु होला। हजुरहरूको साथमा छु म, हजुरहरूको आश लागिरहेछ मलाई। हजुरहरूले सबैले गरिदिनुहुन्छ भनेर पुरा आशमा छु म। ल अब टाँस्ने है यसलाई, हेर्नु होला। अब यसलाई हामीले सुल्टो राख्छौँ है यो कुर्तालाई। यो चाहिँ यो हामीले यो उल्टो छ, यो चाहिँ उल्टो हो, यो उल्टो भाग हो, यो सुल्टो भाग यसरी राख्ने, यसरी सुल्टो भाग राख्ने। अनि यसलाई चाहिँ हामीले अहिले गलापट्टि चाहिँ कच्ची सिलायौँ नि, यो कच्ची सिलाएको गलालाई चाहिँ यसरी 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 राख्ने, टाँस्ने तरिका हेर्नु होला। यसरी उल्टो गरी राख्ने, माथितिरको तल्लो भाग चाहिँ सुल्टो राख्ने, अनि यसरी जोड्ने होला। हेर्नु होला जोड्ने तरिका है। गलापट्टि राख्ने, गलापट्टि राख्ने तरिका हेर्नु होला है, नभुल्नु होला, राम्रोसँगले हेरिदिनु होला ध्यान दिएर, माइन्ड नगरिदिनु होला। हजुरहरूलाई पनि कति दिदीबहिनीहरू कति पीडित भएर बस्नु भएको छ हेर्नु। यो सिप जानो, यो सिप जान्यो भने आफ्नै लागि हो, आफ्नो भविष्यको लागि हो, हेर्नु होला है। माइन्ड नगर्नु होला, आफ्नो भविष्यको लागि है। आफ्नो सिप भनेको बाँचुन्जेलीसम्म हुन्छ, हेर्नु होला। यसरी सिलाउनु होला, हेर्नु टाँसेर। मिसिन छ भनेदेखि हजुरहरूले सम्पर्क नम्बर मैले राखेको छु, गर्नुहोला, फोन गर्नुहोला। र अनि त्यहाँदेखि सिक्न आउनुहुन्छ भने हामी बेबी कोर्सदेखि स्पेसलसम्म सिकाइदिन्छौँ र बुटिक समेत पनि हामी सिकाउन चाहन्छौँ, सक्छौँ। त्यही भएर हामीले यो च्यानल खोलेका हौँ। हजुरहरू आउनुहुन्छ भनेदेखि फोन गरेर आउनुहोला। बेबी कोर्सदेखि सिकाउँछौँ हामी, हेर्नुहोला राम्रोसँगले। यसरी टाँस्ने तरिका है, यो चाहिँ बिस्तारै टाँस्नुपर्छ। मैले बिस्तारै सिलाइदिएको छु, हेर्नुहोला। सबैजनाले हेर्नुहोला है, माइन्ड नगर्नुहोला। अब अर्कोमा पनि टाँस्ने, त्यसरी टाँस्ने है। यो चाहिँ सिलाउन धेरै समय लाग्छ, हेर्नुहोला है। यसलाई चाहिँ किनभने राम्रोसँगले सिकाउनुपर्छ। अनि अब यो चाहिँ फेरि अब एक भाग भयो, अब यो अर्को भागमा पनि यसरी नै है, यसरी नै टाँस्ने। कच्ची सिलाएको भाग यो उल्टो पार्ने गलापट्टि, अनि त्यहाँबाट तल्लो भागलाई सुल्टो बनाएर राख्ने है, सुल्टो बनाएर राख्ने यसरी, हेर्नुहोला। माइन्ड नगर्नु है, हजुरहरूले सधैँभरि मलाई साथ दिनुहोला। यसरी टाँस्ने, यो चाहिँ झ्याउ हुन्छ सिलाउनलाई, झ्याउ लागे पनि मैले यो सिकाइरहेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। कटिङ मात्रै गरेको छुइनँ, मैले सिलाएर पनि देखाएकी छु। आफ्नो सिप आफ्नो ज्ञान हजुरहरूलाई बाँडौँ भनेर मैले चाहना राखेर मैले सिकाउँदैछु, हेर्नुहोला। यसरी माइन्ड नगर्नु होला है, राम्रो कमेन्ट गरिदिनु होला। यसरी घुमाई घुमाई सिलाउनुपर्छ है, घुमाई घुमाई यसरी राम्रोसँगले, नत्र तन्किन्छ, कपडा तान्नु हुँदैन। यसलाई चाहिँ जसरी आफूले सिलायो त्यसरी मिसिन पनि घुमाइरहनुपर्छ है। हलुका हात, हलुका यसरी कपडालाई चाहिँ तान्नु हुँदैन, हलुका हलुका यसरी यसरी यसो गर्ने। अब हामीले अब यो तयारी भइसक्यो, यो टाँसिसक्यौँ। अब हामीले यो टाँसेको कसो गर्नुहुन्छ भने ढिलो हुन्छ समय चाहिँ, यसलाई चाहिँ अलिक समय लाग्छ, यसलाई थिच्नुपर्छ। फेरि यसरी थिच्छौँ हामी डबल। यो थिच्यो भने त गलापट्टि बस्छ, नत्र बस्दैन नि, हेर्नु होला है। यसरी थिच्ने है, थिच्ने तरिका पनि हेर्नु होला। यसरी यसलाई तलतिर फर्काउने यसरी, यहाँ हेर्नु होला, हेर्नु होला है, राम्रोसँगले हेरिदिनु होला। फेरि मिसिन रोक्ने, यसरी यसरी यो बेसरी यो डिग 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 सिलाउने है, सिधा बनाएर यहाँ हेर्न सक्नुहुन्छ। यसलाई थिचेर है, यसलाई थिच्ने, थिचेर है, थिचेर थिच्ने है, थिच्ने यसरी थिचेर है, यसरी थिचेर है, थिचेर। यहाँ अलिकति पुगेको छैन, यसमा अलिकति गाँस्नुपर्छ, गाँस्न मिल्छ पछि एउटा पाटाको। अब अर्को पाटा पनि त्यसै गर्ने है। यो चाहिँ सिलाउन अलिक ढिलो हुन्छ है, हेर्नु होला, ढिलो समय चाहिँ अलिक ढिलो हुने भयो।
फेरि हामी यसलाई भोलि रि गरेर अर्को ठुलो पनि सिलाएर देखाउँछौँ। यही अमरेला ठुलो मान्छेको पनि। यो चाहिँ आज हाम्रो बच्चाको हो, कटिङ गरेर राख्छ, कटिङ गर्न हामी सिकाइहाल्यौँ। अनि सिउने तरिका पनि भोलि हामी राम्रोसँगले फेरि ठुलोमा पनि सिकाउँछौँ है। यो बच्चाको पो ठुलो मान्छेको पनि हामी एउटा फेरि भोलि अमरेला, यो अमरेला चाहिँ सिक्न जरुरी छ हजुरहरूलाई। अनारकली पनि भन्छ, अमरेला पनि भन्छ है। एकदम चलेको हो यो, एकदम राम्रो पनि हुन्छ, बिहे पार्टीमा पनि लाएर हिँड्न मिल्छ। हेर्नु होला ध्यान दिएर, जसले पनि लाउन मिल्छ, बच्चादेखि ठुलो मान्छेसम्म लाउन मिल्छ। बिहे पार्टी व्रतबन्ध सबैमा चल्छ यो अमरेला भनेको। हेर्नु होला लामो हुन्छ, अनारकली जस्तै, अमरेला पनि भन्छ, अनारकली पनि भन्छ है यसलाई चाहिँ। यो चाहिँ बच्चाको हामीले आज सिलाउँदैछौँ। भोलि चाहिँ हामी फेरि अर्को हप्तामा फेरि हामी अमरेला ठुलो सिलाउँछौँ। भोलि भ्याए भोलि, नभए अर्को हप्तामा पनि। हेर्नु होला, माइन्ड नगर्नु होला, राम्रो कमेन्ट गरिदिनु होला है। अब हामीले यो गलापट्टि यसरी टाँस्यौँ, अब हामी यसरी फर्काउँछौँ। अब यसरी, अब हामी फेरि यसलाई अब अघि हामीले त यसरी थिच्यौँ, अब यसलाई हामीले तल यसरी अब भित्र लुकाउने गरी तरिकाले यसरी अब भित्र लुकाउँछौँ। अब यसलाई हामी हेभिङ पनि गर्न सक्छौँ, मिसिनमै खटोटो पार्न पनि सकिन्छ। किनभनेदेखि अहिले त प्रायः जस्तो हातैले टिप्छन्, बच्चाको चाहिँ अब ठुलो ठुलो मान्छेको चाहिँ हातैले टिप्छन्, बच्चाको चाहिँ मिसिनमै खटोटो बनाउँदा पनि हुन्छ। अहिले हामीले चाहिँ यसमा मिसिनमै खटोटो बनाइदिन्छौँ, हेभिङ गर्दा पनि हुन्छ यो। अहिले एक पाटो चाहिँ हामी सकेसम्म हामी तपाईँहरूलाई देखाउन पाए कोसिस गर्दैछौँ, नभए यो हामी हातले टिपेर देखाउँछौँ। यो हातले टिप्ने हजुरहरूलाई पनि थाहा छ। यो हामी जोड्ने प्रयास गर्दैछौँ। यो अब यो माथि यो भयो, एउटा यो भाग भयो, त्यसलाई पनि हामी यसरी थिचेका छैनौँ। यसलाई पनि हामी यसरी थिच्ने हो। यो गलाको अब थाहा भइहाल्यो हजुरहरूलाई, मैले एउटा सिलाएर देखाइदिइसकेँ। अब यसरी हामी डट राख्ने तरिका अब यहाँ सिक्छौँ। अब हामीले अघि त डट भनेका छौँ नि, हामीले यहाँबाट 5 4 4 यो 3 इन्ची यताबाट यताबाट 3 इन्चीमा यहाँ हामीले चक लगाएका छौँ। यहाँ हामी डट बनाउँछौँ सानो, यसमा चाहिँ हामी सानो डट बनाउँछौँ, हेर्न सक्नुहुन्छ है। यो डट है, यी अघि हामीले डट लगाएका छौँ नि, यसरी सिलाउनुपर्छ है। यी थोरै ल्याउने थोरै ल्याउने यसरी यी डट भाग है, हेर्नु होला है। यो कम्मरको डट भाग, फेरि अर्कोतिर पनि यो चाहिँ पछाडिकोमा चाहिँ हुँदैन, अगाडिकोमा मात्र हुन्छ है डट भाग है। यो काखी मुनिबाट यसरी आयो। अब यता पनि 3 इन्चीमा भनेको छौँ अघि हामीले, यसरी नै काखी भागमा यसरी डट भाग है। यो डट भाग अगाडिको भागमा मात्रै हो, पछाडिको भागमा होइन। कम्मरको भागमा, पछाडिको भागमा होइन, अगाडिको भागमा हो। डट भाग सिलाइ हामीले थोर थोर गर्ने, माथि ल्याएर सट्ट कटाउने, तलबाट अलिकति बढी ल्याउने, माथि ल्याएर थोर थोरै गरेर कटाउने। अब हामीले यो चोली भइसक्यो, हामीले डट पनि सिलाइसकेका छौँ। यसलाई हामी अब यो भयो। अब हामी अमरेलातिर, यो अमरेला काटेर कता राख्यौँ मैले, सरी। अब हामीले यो जोड्ने, अब अमरेला कसरी जोड्ने भनेपछि यो त हामी दुई फुल बनाएका छौँ। अब एकै फुल गरेर जोड्ने, पहिला यसरी एक भाग निकाल्ने, अनि यसलाई पनि अब हामीले अघि कटिङ गरेका छौँ। माथितिरको भाग भयो यो चाहिँ माथितिर भाग छ यसरी। यो अमरेला हुन्छ यस्तो, यी अमरेला, यो सुल्टो भयो, यो चाहिँ उल्टो भयो। अब यसलाई हामीले सुल्टोबाट यसरी राख्ने, अनि यो पाटो पनि यसरी। अब हामी यसरी कम्मर भाग यो यस्तो भयो। अब हामीले यो यसरी सुल्टो राखेपछि अब हामीले यसलाई यसरी तल फर्काउने है। यो जोड्ने तरिका हेर्नु होला, सुल्टोमा सुल्टै राख्ने यसरी, अनि तल फर्काउने यसरी झुन्डाउने, अनि यसरी जोड्ने। कसरी जोड्ने हुन्छ भन्नुहुन्छ भने अब हामीले यहाँ बराबरी राख्ने। अब यो हाम्रो कम्मर कति छ त, यसमा बढी छ यी हेर्नु होला, यी एक भागमा अघि तल हामीले लिएकोमा त बढी छ नि, यो बढी भएको त के गर्ने भन्नुहुन्छ भने यहाँ त मोजा राख्नु पऱ्यो, यता मोजा राख्नु पऱ्यो, अलिकति बढी भएको भागमा यहाँ बराबरी माझमा राख्ने, चक्लाउने। अनि यसलाई चाहिँ हामीले अब अलिकति मोजा राख्छौँ। यहाँ हेर्न सक्नुहुन्छ दुईवटा मोजा यता राख्ने तल्लो भागमा हेर्न सक्नुहुन्छ। यी यसरी उल्टोपट्टिबाट मोजा राखिदिउँ। यताबाट पनि दायाँ साइडबाट पनि थोरै हलुका एउटा मोजा राखिदिने, यसरी यसरी मोजा भाग यो हलुका, यी हलुका एक मोजा दुई मोजा जति राख्ने, अलिकति थोरै यी हलुका है। यसरी मोजा राख्ने तरिका पनि हेर्न सक्नुहुन्छ हजुरले। यसरी यसरी मोजा राख्ने तरिका, सानो सानो दुईवटा मोजा मात्र राख्ने, उता दुईवटा यता दुईवटा, दायाँ दुईवटा बायाँ दुईवटा है मोजा। यसरी सट्ट कटाउने मिसिन, यता मिसिन यही यसरी सट्ट धागो लिने। फेरि यता अब दायाँ बायाँ दायाँ बायाँ दुईतिरैबाट है मोजा राख्ने है, दुईवटा मोजा थोर थोरै यहाँबाट है। फेरि यसरी नै मैले अघि यतै फर्काएको छु होइन, जता आफूपट्टि फर्केकोतिर पनि हुन्छ, उतापट्टि हजुरलाई कता हात पर्छ त्यतै राख्दा पनि हुन्छ यो मोजालाई यसरी नै। ल एउटा भयो, फेरि अर्को यसरी मिसिन रोक्ने अनि फेरि यसलाई मोजा पट्याउने यसरी हेर्न सक्नुहुन्छ। यसरी मोजा राख्ने तरिका यही हो, हेर्न सक्नुहुन्छ है। ल अनि यसलाई सट्ट अब फेरि दह्रो बनाउनु छ भने यसरी कटाइदिने। मोजा राख्ने तरिका यसरी नै हो। अब हामीले दुईपट्टि मोजा राख्यौँ। अब यसलाई हामी सुल्टो परेर राख्छौँ यसरी। अनि अब तल्लो भाग हामीले अघि गरेको भाग चाहिँ अनि सुल्टो भयो, यसलाई पनि सुल्टैपट्टि छापेर सुल्टैपट्टि छाप्यौँ यसरी। यो चिप्लो भएर अडिँदैन, सिलाउन चाहिँ टाइम लाग्छ है, हेर्नु होला राम्रोसँगले। राम्रो कमेन्ट गरिदिनु, नराम्रो नगरिदिनु। अब सुल्टोमा सुल्टै राख्ने, उल्टोमा उल्टै राख्ने यसरी। यसलाई यसरी नै कम्मर भाग हो यो, यसरी यसरी बराबरी बनाउने है। सुल्टोमा सुल्टै, उल्टोमा उल्टै, अनि फर्काउँदाखेरि सुल्टै हुन्छ दुइटै। यो अहिले हामी सिलाउँछौँ, अब यो जोडिदिन्छौँ है, हेर्नु होला, हेर्नु होला है, ध्यान दिएर हेर्नु होला। राम्रो कमेन्ट गरिदिनु, नराम्रो नगरिदिनु होला है। यसरी बराबरी बनाउने, बराबरी। अलिकति बढी भएछ भने तल्लो भाग बढी भयो भने मोजा राखिदिने है। यसरी हेर्नु होला। अब हामी जोड्ने तरिका हेर्नु होला, सिकाइरहेको छु है मैले, तन्काउनु हुँदैन है, तन्काउनु हुँदैन है। बराबरी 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 पारेर जोड्ने है यो, यसरी सुल्टोमा सुल्टै राखेर जोड्ने, अनि फर्काउँदाखेरि दुइटै फर्काएपछि दुइटै सुल्टोको सुल्टै हुन्छ, उल्टोको उल्टै हुन्छ। हेर्नु होला।